त्यहाँ बाघ देखेको बाटो हिँड्ने बेला अब चितल हामी टिकटकै आएन त। त अझै नि त्यहाँ त्यति नै छ क्या। त्यही।
एकदमै तपाईँको हुन्छ नि दुर्लभ चराहरू होइन।
उड्यो। अब जाँदैछ भाइ टक्क लाएर। यहाँको यही है, यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ, यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ यही हो शुल्कहरू। यस वनभित्र प्रवेश गरेको शुल्क रहन्छ 3 टिकट सवारी 50, त्यस्तै त्यस्तै। यो ठाउँको बारेमा भनिदिनु न त्यसो।
मैले आउँदैन, अहिले हाम्रो सरलाई धेरै कुरा थाहा, हाम्रो गाइड हुनुहुन्छ।
कपालले चाहिँ आज साथै दिएन, अब त्यही तेल नलाए पनि फुस्सो जस्तो भयो। सिरम लगाएको खासमा चाहिँ सिरमले चाहिँ अब त्यस्तो साथै दिएन, चस्मा लगाइयो है हिँड्यो है। सक्नुहुन्छ चरै चरा।
अब यो बाटुली पोखरी ताल हो, चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती भित्रको एकदमै राम्रो पर्यटन। बाटुली पोखरी मध्यवर्ती उपभोक्ता सामुदायिक वनको चाहिँ तपाईँको एउटा पर्यटनको माध्यम हो। यहाँ चाहिँ एकदमै तपाईँको हुन्छ नि दुर्लभ चराहरू होइन, घोङ्गीफोर चराहरू अहिलेको सिजनमा चाहिँ घोङ्गीफोर चराहरू चाहिँ एकदमै आउने जाने गर्छन्। जस्तै सरहरूले पनि मभन्दा बढी उहाँहरूलाई थाहा छ होइन।
आउनु।
फोन ठाउँमै पुग्यो।
ओहो, हेर्न सक्नुहुन्छ त्यहाँ चरा, एकदम लभली चराहरू देखिरह। ओहो, यहाँ देख्न सक्नुहुन्छ फोटोग्राफरै फोटोग्राफर आछन्। यसलाई त एचडीमा होइन 4Kमा खिच्नुपर्छ पख्नु। स्विच गरिसकेको छु केटाकेटी हो। हेर्न सक्नुहुन्छ यहाँ फोटोग्राफरै फोटोग्राफर छन्। ताल देख्न हेर्न सक्नुहुन्छ यहाँ यस्तो लभली लभली छ फोटोग्राफरहरू। ओहो बाफ रे बाफ। ओहो, कस्तो देख्न सक्नुहुन्छ त्यहाँ यति धेरै चराहरू छ है।
भरतपुरमा यस्तै छ क्या, तर यहाँ चाहिँ यही मात्रै छ। भरतपुरमा चाहिँ धेरै भेराइटी छ।
के छ, के देख्नु हजुर, के देख्दै हुनुहुन्छ?
देखिन अगाडि।
के हो त्यो कराएको?
Spotted deer.
के अरे, के अरे?
Spotted deer.
ए डियर, यतापट्टिबाट यो के त्यो?
यसले त्यो मेलले त्यो उ गरे अब त्यो चाहिँ होइन, त्यसले आफ्नो उपस्थिति जनाएको हुन्छ नि अब चाहिँ।
यो चरा चाहिँ यहीँ पाउने हो कि के यो?
यो यहीँ पाउने चरा हो।
यो
यसको नाम चाहिँ घुङ्गीफोर गरुड भन्छ।
हजुर।
यसले चाहिँ वर्षेनी यही तालमा गुँड लगाउँछ। 400भन्दा बढीको हाराहारीमा चाहिँ गुँड भेटेको छ हामीले सेन्सस गर्दाखेरि। अब यसपालि पनि अलिक पछि, अब अहिले अलिकति उ भइसकेपछि हामी फेरि सेन्सस गर्छौँ यसमा। अब अहिले हेर्दाखेरि चाहिँ अब लगभग 400कै हाराहारीमा होला।
यहीँ रुखमै बनाउँछ गुड?
यहीँ रुखमा बनाउँछ।
ए, माछाहरू पनि खान्छ होला यिनीहरूले त।
यसले माछा भन्दा पनि यसले घुङ्गीहरू अनि त्यसपछि भ्याकुता, सानसानो भ्याकुता, स्नेलहरू, अनि खेतबारीबाट अन्य सिमसारहरूबाट लिएर आएर खान्छ।
यहीँबाट, यहीँ तालबाट? यसो तराजु त गर्मी भएन गाइस, यस्तो गर्मी, पसिना आएको नि। ओहो, दाइ यहाँ दुर्बिनबाट हेर्दै हुनुहुन्छ, दाइ हाम्रो यहाँ हुनुहुन्छ। दुर्बिनमा कस्तो यहाँ क्यामेरामा देखाउँदै। ए हेर्नु है कस्तो क्लियर आउने यो, हेर्नु त। ओहो पसिना त बा यस्तो लभली आएको पसिना त। ओहो घाम लागेन, घाम हेर्नु सक्नुहुन्छ, घाम कतै छैन। पसिना त नआए जस्तै आयो यार लास्टै। यहाँ देख्न सक्नुहुन्छ, फोटो खिचिराख्नु भयो दाइहरूले होइन। यहाँ खले दाइ हेर्दै हुनुहुन्छ। ऊ त्यो हेर्नु कति धेरै हो। दाइहरूले खिच्दै हुनुहुन्छ यहाँ। यो गोठ रहेछ,
धेरै लामो ननिको।
कस्तो मजाको हो नि।
म्याक्सिमम् चाहिँ
गर्मी भयो नि तपाईँलाई?
गर्मी भएन भाइ, मलाई शीतल।
भाइको स्ट्यान्ड अनि गिम्बल सबै हो।
हजुर।
सँगै हिँडेको रहेछ।
अब चाहिँ यहाँ पसिना परि गऱ्यो, पसिनाले लास्टै गऱ्यो।
त्यसको नाम पनि धेरै चाहिन्छ। कहिले चाहिँ ब्ल्याक म्याटिस छ, कहिले ब्ल्याक के अरे ब्ल्याक नेट आइबिस, कहिले ब्ल्याक आइबिस, कहिले रेड हेडेड आइबिस।
यहाँ देख्न सक्नुहुन्छ, ऊ उड्यो, ऊ यहीँ नजिकै। अब
फेरि फर्क्यो फर्क्यो।
यहीँ कता चाहिँ यो
कता ल्यान्डिङ गर्ला?
यतै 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 बस्न ल यहाँ।
के बिच पसिना हो यार त, पसिनाले त दाइ उदुमै गरे। हैट अन्त पसिनाले त केटाकेटी हो ओभरी उदुम बनायो यार। के जाडो भयो कि गर्मी भयो तपाईँलाई?
एकदम जाडो भयो भाइ, मलाई त धेरै जाडो भयो।
केटाकेटी हो यस्तो गर्मी छ, ओ my God. पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यस्तो लभली छ। यहाँ डुङ्गा छ है, डुङ्गा यहाँ देख्न सक्नुहुन्छ। माछा हेर्नु है, माछा माछा देख्नुभयो केटाकेटीहरू? म यहाँ आइसकेँ केटाकेटी हो, यस्तो निशब्द भएको छु नि है। यस्तो लभली भ्यू छ, अब के गर्नु, माछा त अब त्यस्तै हो होइन। देख्न सक्नुहुन्छ यहाँ पछाडि। ए अझ भएन, ए यस्तो लभली छ माछा त यहाँ यति यति छ माछा। रोक्नु अहिले म देखाउँछु फेरि। यहाँ हेर्नु है माछा,
कस्तो गऱ्यो त यार यो बेला झन् एक महिना भागौँ भनेको यार, रिजल्ट आउने बेला ठ्याक्क सर गरेर।
ए माछा हेर्नु है। नेपाल त केटाकेटी हो लभली, एकदम लभली ठाउँ नै हो कि यार, के भन्नु अब। पसिना गर्मी भयो नि यस्तो,
गर्मी बाबा कति गर्मी के गर्नु, आज शीतलको दिन भनेर अहिले त अलिअलि शीतल हावा लाग्न त लाग्यो क्या।
के शीतल, यस्तो पसिना आहा शीतल।
हामी चाहिँ तपाईँको बाटुली पोखरी मध्यवर्ती वनमा छौँ। यहाँ चाहिँ तपाईँको एकदम दुर्लभ यो सिजनमा चाहिँ तपाईँको घोङ्गीफोर भन्ने चरा, जुन चाहिँ चराको एकदम वासस्थान हो, त्यसले गर्दाखेरि असार र साउन 2 महिना चाहिँ हामीले तपाईँको यहाँको बोटिङहरू जसले गर्दाखेरि चाहिँ तपाईँको घोङ्गीफोरलाई चाहिँ डिस्टर्ब गर्ला, उनीहरूको तपाईँको रेगुलर हुन्छ नि क्रियाकलापमा डिस्टर्ब होला भनेर हामीले रोकेका छौँ बोटिङ। Then after भदौ पछाडि चाहिँ स्टार्ट हुन्छ, त्यो स्टार्ट भएपछि चाहिँ it is one of the best hub for fun and
Mobile तात्यो, मोबाइल तात्यो केटाकेटी हो। हामी चाहिँ अब यस्तो यहाँ यस्तो जङ्गल छोडेर चाहिँ जाँदैछौँ।
अब हामी चाहिँ पोस्टतिर लाग्दैछौँ फोन छोडेर,
दाइ त्यही हो कि गइसक्नुभयो?
त्यही बसिराख्नु न कल्चर। उनीहरू त पुरै डेडिकेटेडवाला हो नि त,
ए यिनीहरू त 1 घन्टा भयो नि 5 घन्टा भयो नि फोटो दामी खिचेर भयो नि जान्छन्।
बर्ड वाचर
उहाँ फोटो निस्किन्छ निस्किन लागेको छन्।
निस्किन आउनु भएछ क्या, चौराको टोली रहेछ।
यस्तो जङ्गल छोडेर चाहिँ हामी जाँदैछौँ।
यिनीहरूको के भन्दा कम आउँदैन, उसले पऱ्यो मिलियन्स आउँछ लाइक बर्ड्समा।
मैले चाहिँ पावर ब्याङ्क छोडेर आएको थिएँ, फेरि दाइहरू लिएर जानुभएको रहेछ। यस्तो कहाँ पाइन्छ यार, नेचरमा दौडिन कहाँ पाइन्छ केटाकेटीहरू, लिएर जानुभएको रहेछ। अझै नि त्यहाँ त्यति नै छ क्या,
आज फेरि बसन्ती भयो त
कस्तो मजाको देखिरह केटाहरू यहाँ फुटबल खेल्दैछ नै यस्तो गर्मीमा नि यहाँ।
नजिक
हैट
गर्नु भएन तिनीहरू,
मेरो पसिना
गर्नु नै भएन तिनीहरूलाई। हेर न।
भएन अनि यस्तो यस्तो ठाउँमा गर्मी यहाँ आइसकेपछि डिहाइड्रेसन यति हुन्छ, पसिना त मा हो फुमा त्यही हो कुराकानी। मोबाइल तातेर मोबाइलै चलेको छैन यार, दुईचोटि तातिसक्यो, दुईचोटि चलेको छैन मोबाइल।
360बाट फुटेज अब त्यस्तै हो होइन। कस्तो भयो दाइ आजको?
मजा भयो भाइ, मलाई पनि गर्नु, म हात त नुहाउनै पर्छ है गएर।
यस्तो गर्मी भयो, पसिना हेर्नु न दाइको खासै त्यही पसिना खाएन होला।
म त बानी भइसक्यो कि।
मेरो पो घाम छैन त्यही पनि कस्तो पसिना आएको के, हुप्प हुप्प। अब जहाँ गयो नि जङ्गलै जङ्गल हो कि। अब पोखरामा गयो, पोखरामा गएको भए जहाँ गयो नि फेवा तालै फेवा ताल देखेर वाक्क भइन्थ्यो। अब यहाँ गएपछि अब यही हो जङ्गलै जङ्गल, जहाँ गयो नि जङ्गलै जङ्गल हो।
बाटुली पोखरी, बाटुली पोखरी,
बाटुली बाटुली पोखरी अझै नि ऊ हेर्न सक्नुहुन्छ त्यस्तै छ। बाटुली पोखरी है, बाटुली पोखरी, जहाँ गयो नि जङ्गलै जङ्गल हो क्या केटाकेटी हो यहाँ त। बिहान बाघ देखेको बाटो हिँड्ने बेला अब गैँडाले त यस्तै बाटो छेकेको हो यस्तै। हेर्नु सक्नुहुन्छ ताल केटाकेटी हो यहाँबाट नि। अनि हेर्नु त केटाकेटी हो सेतै छ। यो चाहिँ घुङ्गी मात्र खान्छ रे, घुङ्गी खो नामै घुङ्गी खो, चराको घुङ्गी मात्र खाँदो रहेछ यसले।
नामै घुम्नु।
खान त जे स्पेसली चाहिँ घुङ्गी खाँदो रहेछ भन्ने बुझियो। यस्तो हरियाली छ केटाकेटी हो, आँखा त शीतल हुन्छ, योगा गर्नै पर्दैन तिमीहरूलाई। चस्मा यहीँ छ, योगा त गर्नै पर्दैन तिमीहरूले, यहाँ आएपछि आँखाको थेरापी त यत्तिकै हुन्छ। हुन त बोलेको केही पनि आएन, घ्यार घ्यार घुरघुर नाच्नु होला, त्यही पनि अब ठिकै छ। अलिअलि कन्टेन्ट नि आओस्।
कन्टेन्ट त आइहाल्छ, बुद्ध बाबाको कन्टेन्ट आइहाल्छ।
यो कहाँ हो यो?
आउँछ दाइको नाम, नाम पढेन।
चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अरे।
अस्ति ज्वाइँलाई ल्याएर यहीँ हात्ती चढाइदियो नि त मैले यहीँ।
हामी चाहिँ यहाँ आइपुग्यो हामी केटाकेटीहरू। यहाँ हामी चाहिँ यहाँ अर्को पोस्टमा आएको देख्न सक्नुहुन्छ। यो सर्प नआओस् भनेर अग्लो बनाएको कि हो?
बाढी पानी नछिरोस्।
यो चाहिँ पानीहरू चाहिँ माथि माथि नजाओस् भनेर चाहिँ त्यो अग्लो अग्लो बनाएको अरे है। देख्न सक्नुहुन्छ यो ठाउँ पनि एकदम आनन्दको हो। उहाँ अगाडिपट्टि चाहिँ हात्ती छ, फेरि म अर्को हात्तीको दर्शन गर्न लाग्छु। मेरो भाइ मोटे त्यो साथी, म उता जाँदैछु एकछिन। ल दुइटैबाट उ गर्न जाऊँ न, खिचौँ न, अब के गर्ने हो त होइन। हेर्नु सक्नुहुन्छ यस्तो छ, सुनसानै सुनसान छ पुरै। ए दुईवटा हात्ती रहेछ त्यहाँ, पुरै यस्तो है यहाँ। ऊ हात्ती यहाँ दुईवटा दुईवटा हात्ती छ यहाँ। नजिक गयो भने त भुसुनाले मार्छ, अस्ति नै उहाँको जस्तै भुसुनाले एकदम मार्छ यहाँ। हात्ती है, भुसुनाले मार्छ है केटाकेटी हो। नजिक गयो भने त भुसुनाले त ओभर उदुम उदुम हान्छ, उदुम।
यहाँको आर्मी लिएर जानुपर्छ।
यहाँ नि शान्तै रहेछ उहाँभित्र गयो भने, अमलटारी भने भित्र शान्त आनन्द रहेछ। अहिले त त्यस्तो हुस्सु सुस्सु लाग्दैन होला यहाँ,
लाग्दैन अहिले।
त्यो जाडो बेला मात्र होला हुस्सु लाग्ने। कहाँ गएर यो अलिअलि सानो रहेछ उ त्यो चाहिँ।
पुरा फुटेको भइसकेको छ। त्यो पनि जङ्गली हात्ती हो त्यो। जङ्गली हात्ती समाएर पहिला घर पल्लो।
लोकल आफै होइन त।
मासु पर्ने यहाँ म यहाँ खाइराखौँ, कपाल खानु।
आहा यस्तो लभली आँप छ, यस्तो लभली आँप है। के छ खै पावर ब्याङ्क कहाँ गयो भनेको?
त्यहाँ दाइसिन्छ।
यहाँको हो, यहाँको आँप हो, उठो रुखको आँप है। चित्तल एकछिन रोक्नु त, रोक्नु है।
यहाँ देखियो।
अँ बेला गाडी। ओए कत्रो सिङ
कस्तो।
यता के अरे चितल, यता यहाँ ताल, के के हेर्नुहुन्छ क्या, के के हेर्नुहुन्छ? मेरो कन्टेन्टमा त यस्तै हो के। तपाईँहरूले के गर्नु, सब्सक्राइब गर्नुहुन्न? यहाँ दाजुभाइ भएपछि बस त कन्टेन्ट त आउँछ नि, तर आउँछ, पड्काइन्छ। दाजुभाइ लम्साल भएपछि कन्टेन्ट त उदुमै आउँछ कि उदुमै आउँछ। हामी चाहिँ क्याम्प जान लागेको छौँ। बिचमा भ्यागुता हेर्न सक्नुहुन्छ, भ्यागुता फुटफुटी उडेछ।
है।
यो त्यही हो।
आइतबारको त्यो लेजर आउँछ क्या।
गेट चाहिँ यही हो है, हाम्रो क्याम्प जाने गेट चाहिँ।
यहाँ रोक्दै गरौँ न, आइहाल्नु होइन।
यो ढोका चाहिँ लाएर हामी यहाँ फेरि जाँदैछौँ उहाँ उताको पोस्टर जस्तै।
उताको पोस्टको त केही पनि होइन।
हजुर,
उताको पोस्टको त केही पनि होइन।
यहाँ त यस्तो चिल ठाउँ छ यहाँ त। फाइनली हामी चाहिँ पोस्टमा आइसकेका छौँ है। उयो चाहिँ घाँस काट्ने मेसिन होइन, घाँस काट्ने मेसिन यो चाहिँ। म सर्प समात्ने औजार पनि देखाउँछु हजुरहरूलाई। यो हजुर, अब आज चाहिँ भाग्य, मेरो चाहिँ भाग्य रहन्छ। यसले न त यसले सर्प समातिन्थ्यो है केटाकेटी हो। अब दाइको रुम कस्तो छ भनेपछि म हजुरहरूलाई देखाउने नै छु। दाइको रुम चाहिँ हजुर
देखाउनु पर्छ। त्यो मिलाएको बेलामा देखाउनु पर्छ।
के अरे
हिजो राम्रो भएको बेलामा देखाउनु।
दाइको रुम चाहिँ यो हो खासमा होइन। उहाँ देख्न सक्नुहुन्छ, उता चाहिँ सुतली बम छ, त्यहाँ चाहिँ बम छ, किनकि अब यहाँ बाघहरू आइरहेको छ होइन। बाघहरूलाई भगाउनलाई चाहिँ अब बमहरू प्रयोग गर्नुपर्छ होइन।
बाघको लागि होइन, त्यसको लागि हो, हात्तीको लागि।
के को लागि हो? हात्तीको लागि? ए बाघको लागि, सरी बाघको लागि चाहिँ होइन रहेछ, हात्तीको लागि चाहिँ, किनकि यहाँ रोनाल्डो आइरहेको छ होइन। अरू जङ्गली हात्ती आउँछ कि नै हो?
आउँछ नि, आउँछ नि।
यो कुराकानी चाहिँ हामी टिकटकै आएन त।
भोलि आउँछ,
यो कुराकानी चाहिँ हामी टिकटकै आएन त।
भोलि आउँछ।
अब यहाँ चाहिँ टक्क खानाको तयारी हुँदैछ।
मासु हेर आइसक्यो भोलि खसीको मासु है।
मासु खसीको मासु हो यो। दाइले त्यहाँ प्याज कटिङ गर्दै हुनुहुन्छ होइन। अब आज खाना चाहिँ अलिक ढिला नै हुन्छ जस्तो लाग्यो है।
होइन, भइहाल्छ।
साँच्ची
सबै मासु पाक्ने बित्तिकै।
यही हो किचन, फेरि अब यही हो, कतिचोटि देखाउने किचन होइन। के पाकेको छ नि? यो पाकेको रहेछ। यता के छ? यता यो छ। यो त यो भइहाल्यो, यो नि त्यही भइहाल्यो होइन। बाहिर त्यहाँ आगो बाल्ने कार्यक्रम हुँदैछ। यो ठाउँ चाहिँ यही हो है केटाकेटी हो। अब कतिको हजुरहरूले देखिरहेको अँध्यारोमा, उता चाहिँ आगो बालिराखेको छ। अब जस दाइले भनेअनुसार चाहिँ जस ऊ यहाँ चाहिँ चित्तल आउँछ, यतातिर चाहिँ चित्तल आउँछ होइन राति। तर आज चित्तलको झुन्ड पनि धेरै देखियो। अनि दाइले चाहिँ अब कहिले चाहिँ उहाँ बाघ देख्नु भएको अरे होइन। यो एरिया भनेको त अलि हल्का हुन्छ नि, वन संरक्षण एरिया नै हो नि त। त्यो बाघको चाहिँ एकदम डेन्जरस एरिया हो यो चाहिँ है। त्यो चाहिँ यहाँ पनि जस हामी जो पनि हामी चाहिँ अहिले यहाँ जाँदैछौँ। अब यसो ढोकासोका लाउनु पऱ्यो, यहाँ चाहिँ बाघ साग नछिरोस् भनेर हो। म्याच हेर्न जाँदैछौँ यति राति यो जङ्गलको बिचो बाटोमा म्याच। अहिले फर्किने बेला भाग्य भयो भने चित्त लाउँछ अरे यहाँ। यहाँ त पुरै घेर्छ अरे दाइले भनेअनुसार चाहिँ। के छ दाइ खबर?
ठिक छ भाइ, गुड छ,
अल गुड? के छ दाइ खबर?
एकदम ठिक छ। अब हामी चाहिँ ब्राजिल र जापानको म्याच हेर्न गइरहेका छौँ नजिकै। हाम्रो पोस्ट खासै नेटवर्क त्यति राम्रो नआउने हिसाबले त्यो अगाडि हाम्रो
त्यहाँ मान्छे
कहाँ?
सचिवज्यूको यहाँ पानी प्रशस्तै छ, पानी कहिले पर्ने हो थाहा छैन।
यहाँ चाहिँ किन मान्छे सुतेको है?
अनि सुत्न पाइरहेको छ।
यो नहरको काम, उसको पानी बन्द गर्ने, अन अफ गर्ने मान्छेहरू।
किन? ए पानी पऱ्यो भने बढी आयो भने चाहिँ खोलिदिने हो यहाँ।
यहाँ मान्छे एकदम आउँछ। बाघ अस्ति टाइगर देखेँ यहीँनिर आउँदा
अन्त बाघसँग त दाइहरूको त आनी बानी हो,
साथी हो भाइ हाम्रो त।
साथी हो। सपनामा नि मैले आज त्यही देखेको क्या, दाइ बाघ आयो, ए यसको त देखिरहेको के होइन रे। के अरे बाघको कुरा यसो भनिदिनु न त।
बाघ भनेको तपाईँको पर्यावरणीय हिसाबले सबैभन्दा माथिल्लो लेभलमा भएको एउटा इकोसिस्टममा सबैभन्दा माथिल्लो ट्रपिकल लेभलमा भएको कार्निभोरसमध्ये सबभन्दा एउटा ग्रेटेस्ट प्राणी हो बाघ, जुन चाहिँ तपाईँको ग्रासल्यान्डमा तपाईँको मृग प्रजाति डिपेन्ड भए जस्तै तपाईँको लास्टमा बाघ हुन्छन्।
जहाँ तपाईँको बाघ चाहिँ तपाईँको सिन देखिन्छ, त्यहाँको इकोसिस्टम चाहिँ एकदमै बेस्ट र हेल्दी देखिन्छ। सो that बाघ बचाउने, सेभ the tiger भन्ने हाम्रो टार्गेट नै छ। त्यसको लागि सबै कामहरू अहिले तपाईँको अल नेपाल 355 छन् बाघ, होइन?
अहिले कति अरे?
355मा अब नेपालमा 100 नै, अल नेपाल 329, नेपालमा चितवनमा तपाईँको 128, बर्दियामा 125, तपाईँको उसमा बाँकेमा चाहिँ 25 हुँदै गर्दाखेरि तपाईँको टोटल चाहिँ 355 अवस्थामा रहेको छ।
बाघले घाँस खान्छ नि त?
मजाले खान्छ।
हजुर, त्यही हो। देख्न सक्नुहुन्छ यस्तो जङ्गल छ, यस्तो जुनेली रात छ, भिडै रहेछ है, भिडै रहेछ। सुरु भइसकेको छ क्या हो नेसनल एन्थमै। यहाँ चल्यो है चर्का चर्की, यहाँ चर्का चर्की चल्यो यहाँ। यो 12 बजे है।
भाइले चितल लडे अघि भर्खर यहाँबाट
हो उता ऊ आमा टन्नै रहेछ नि ऊ। हेर्नु कस्तो टल्केको आँखा, लाइट त्यता पार्नु नि त। ऊ कति धेरै आमा, ठुल्ठुलो हेरे ठुल्ठुलो। अब त्यही हो, भ्लग चाहिँ हेरिसक्नु भयो होला होइन। अब आजको भ्लग चाहिँ जस आजको यो सेकेन्ड भ्लग चाहिँ जस राम्रो नै बनाए जस्तो लाग्छ होइन। यस कन्टेन्टहरू चाहिँ राम्रो राम्रो बनाए जस्तो लाग्छ। अब त्यही हो, हेर्न सक्नुहुन्छ यहाँ चितल छैन अहिले त छैन, जस अघि अघि झुन्डै थियो हल्का उ भएन होइन। त्यही हो, आजको भ्लग चाहिँ मैले राम्रो नै बनाएँ जस्तो लाग्छ। जस बिहान पनि जस राम्रो राम्रो क्याप्चर गर्न खोजेँ, तर भाग्यमा चाहिँ बाघ पनि देखिएन होइन। बिहान गएको हो बाघ हेर्नलाई, बाघ पनि देखिएन। अब भोलि बिहान चाहिँ हामी गुल्मी जान्छौँ, बिहानै गुल्मी जाने सोचमा छौँ है। अब आज राति, अब राति 2-3 बजीतिर पानी परेन भने चाहिँ गुल्मी जाने सोचमा छौँ। यदि पऱ्यो भने चाहिँ अब यहीँ होल्डमा बसेर चाहिँ सकिनसाथ हामी मुभ अन भइहाल्छौँ। अनि यदि परेन भने चाहिँ अब हामी गइहाल्छौँ। बाघ कराइरह है गाइस, यता हतकत फिल भइरह। त्यही हो, धेरै नबसौँ, भोलि बिहानै उठेर हेरौँ के कस्तो हुन्छ है त।
The next day.
ऊ चरा है उता छ है पुरा, त्यहाँ देखिरह पुरै। भाले पनि बास्न बास्यो, यति धेरै छ। देख्न सक्नुहुन्छ भाले बासिरह यहाँ होइन, मजाले। देख्नु गाइजहरू यस्तो छ क्या, मसँग मेरो उसमा आउनु भने त कन्टेन्ट यतिकै देख्न पाउनुहुन्छ। भागे भागे आइरहन् हेर्नु न, के गर्नु भागिरहन् केटाकेटीहरू। अब यी देख्नु हो त अब यस्तो छ, उतातिर सबै गइसक्यो होइन, भर्खर उडेर गयो। यहाँ यस्तो फ्रेस फ्रेस चराहरू हेर्नु न, बनकुख्राहरू है, बनकुख्रा के गाइजहरू कस्तो लुकुर लुकुर हिँडिछन् क्या। उयो उता हेर्नु उड्यो उड्यो मयुर। अब त्यही हो केटाकेटी, अब धेरै देखाएर पनि त्यस्तो खासै केही छैन। अब यहाँ देख्ने भनेको त्यही हो। अब म चाहिँ मेरो दैनिकी काम गर्न जान्छु। त्यसपछि त अब हामी गुल्मी जान्छौँ होला। गुल्मीको अर्को भिडियो हेर्नुहोस्। त्यति बेलासम्म केही भयो भने म भनिहाल्छु है त।